बुढी आमाहरूको स्वभाव हुन्छ, यदि आफ्नो घरमा कोही पाहुना आए, कोही आफन्त आए, कोही साधु सन्त आए भने मन गदगद हुन्छ, हर्षित हुन्छ और बडे भावले भोजन गराउनुहुन्छ। ती माताजी भोजन गराउँदै हुनुहुन्थ्यो, कुरा गर्दै जानुभयो। अब बाबाजीले हेर्नुभयो थालीमा सब छ, तर बुढी आमाले पापड दिनै बिर्सिनु भएछ। ऊ त्यहाँ पर थालीमा पापड राखिएको रहेछ। अब ती बाबाजीलाई बार बार थालीमा भएको व्यञ्जनमा आँखा जाँदैन, त्यो पापडको थालीमा आँखा जान्छ। अब बुढी आमाले किन बिर्सेको होला त्यो पापड दिनलाई? अब कसरी माग्ने, कसरी माग्ने? ती बाबाले ती आमालाई भन्दछन्, आमै आज हजुरको मलाई देख्ने भाग्य रहेछ और मैले पनि हजुरको घरमा आउन लेखेको रहेछ, त्यही भएर म बाँचेर आएँ। आमा भन्नुहुन्छ, के भयो त्यस्तो? बाबा भन्दछन्, आज म आउँदा झन्डै नमरेको। अच्छा, किन त्यस्तो के भयो आज? अब बाबा भन्नुहुन्छ, बाटोमा आउँदा यत्रो साँप देखेँ मैले। आमाले भन्नुभयो, कत्रो साँप? ती बाबा भन्दछन्, त्यो साँप यति ठुलो थियो, यहाँबाट ऊ त्यो पापडको थालीसम्म लामो, पापडको थालीसम्म लामो, यत्रो लामो साँप थियो। बुढी आमा भन्नुहुन्छ, अरे बापरे, म त पापड दिनै बिर्सेछु, पापड ल्याएर दिनुभयो। तब बालाई चित्त बुझ्यो। कहिले कहिले हामीहरूलाई प्राप्त गरेको करोडौँमा ध्यान जाँदैन, दो कौडीको चिजमा आँखा लाग्छ। बहाना गरेर पनि ती बाले पापड मगाएरै छोडे। जीवनमा जे हजुरले पाउनु भएको छ त्यसमा प्रसन्न रहने स्वभाव बनाउनुहोस्। हामीहरू जीवनमा दुखी किन छौँ? यसै कारण हामी दुखी छौँ। हामीसँग जे छैन, अरूसँग जे छ त्यसलाई हेरेर हामी दुखी रहन्छौँ। यदि हामी सुखी हुन चाहेदेखि हामीसँग के को कमी छ र? रहनको लागि आफ्नो घर छ? घर छ कि छैन हजुरको? आफ्नो घर छ? सबैको घर छ। बस्नको लागि घर छ। पानी पर्दाखेरि हामी भिज्दैनौँ। जरा विचार गर्नुहोस्, जसको आफ्नो बस्ने बास छैन, घर छैन, सडकमा सुतेर पनि आफ्नो जीवन चलाएका छन्, त्यहाँ गएर हेर्नुहोस्, उनीहरूको मुखमा उदासी छैन, खुसी छ, हाँसिरहेका छन्, बाँचिरहेका छन्, अभावमा पनि जिन्दगी जिरहेका छन्। हामीमा के कमी छ? आफ्नो घर छ, लगाउनको लागि, शरीरलाई ढाक्नको लागि वस्त्र छ। धन्यवाद गर्नुहोस् भगवानको। भगवानले हामीहरूलाई हेर्नको लागि आफ्नै आँखा दिनुभएको छ। जरा ती व्यक्तिलाई हेर्नुहोस् जसको आफ्नो आँखा छैन, जसले संसारलाई आफ्नो नजरले हेर्न पाएका छैनन्, ती व्यक्ति पनि जिन्दगी जिरहेका छन्। भगवानले त हामीलाई हेर्ने दृष्टि दिनुभएको छ, त्यो कुरामा प्रसन्न रहनुहोस्। हामीसँग आफ्नै हात छ, यो कुरामा प्रसन्न रहनुहोस्। आफ्नै चल्ने हिँड्ने खुट्टा छ, त्यसमा प्रसन्न रहनुहोस्। यदि हामी प्रसन्न रहन चाह्यौँ भने, सुखी रहन चाह्यौँ भने भगवानले दिनुभएको प्रत्येक वस्तुलाई हेरेर प्रसन्न, सुखी, खुसी रहन सक्छौँ। हामी दुखी किन भएका छौँ? आफ्नो भएको वस्तुलाई नहेर्ने, अर्काको यदि अलिकति पनि हामीभन्दा धेरै भयो भने त्यसैमा आँखा लगाएर आफ्नो टाउको पट्कने, शिरमा हात लगाएर फेरि दुखी हुने, हे भगवान हाम्रो त केही छैन। यो नगर्नुहोस्। जीवनमा जीवन जिउनको लागि भगवानबाट जति प्राप्त छ त्यही नै जीवनको लागि पर्याप्त छ। यदि यो भावले जीवन जिउनु भयो भने यो जिन्दगीमा कहिले पनि दुःख आउँदैन। सन्तोषको साथमा जिउनुहोस्। आज भरतजी महाराजलाई भरतजीके भाउजूले घरबाट निकालिदिनु भयो दाईलाई भनेर।
अब घरबाट निक्लिसकेपछि पनि भरतजीको चेहरामा अलिकति पनि उदासी छैन। सन्तको लक्षण नै त्यही हो। भरतजी सन्त हुनुहुन्छ। साधनोति परम कार्यमिति साधु। जो अर्काको बिग्रेको चिजलाई बनाइदिने, अरूलाई सत्मार्गमा हिँडाइदिने, त्यो साधुको स्वभाव हो, त्यो साधुको लक्षण हो। भरतजी महाराजको काम भनेको जगतमा बाटो बिर्सेका भट्किएका प्राणीहरूलाई मार्गदर्शन दिनु। कहिले पनि उदास हुनु भएन। भगवानले जुन बाटो हिँडाउनु भएको छ खुसी खुसी त्यही बाटो हिँडिराख्नु भएको छ। घरबाट निक्लेर जानुभयो। तत्पश्चात भरतजी महाराज हिँडिराख्दाखेरि भीलहरूले भरतजीलाई पक्रे। माता रानीको मन्दिरमा बलि चढाउनको लागि भनेर भरतजीलाई लिएर गए। भरतजीको गर्दन काट्न थाले। घाँटीमा जब तलवार राख्दछन्, भरतजीको गर्दन काट्ने बेलामा माता भद्रकाली प्रकट हुनुभयो। बोलिए भद्रकाली माईको। हातमा तलवार लिएर दुष्टको संहार गर्नुभयो, भक्तको रक्षा गर्नुभयो। तत्पश्चात श्री भरतजी महाराज माता रानीलाई प्रणाम गरेर त्यहाँबाट अगाडि बढ्नु भएको छ। अगाडि जाँदै जाँदाखेरि सिन्धु सौवीर देशको महाराजा रहुगण पालकीमा सवार भएर आउनु भएको छ। त्यो पालकीलाई कन्दामा उठाउने चारजना व्यक्ति हुनुहुन्छ। हिँड्ने क्रममा एउटा व्यक्ति बिमार भयो। राजाले आदेश दिनुभयो, यो पुरा मेरो साम्राज्य हो, बाटोमा जो भेटिए पनि उसलाई उठाएर लिएर आऊ। भरतजी भेटिनुभयो, भरतजीलाई लिएर गए। उहाँको कन्दामा पालकी उठाइयो। अब चारजना भएर पालकी उठाएर राजालाई अगाडि लिएर जाँदैछन्। अब यहाँ भरतजीले विचार गर्नुभएको छ, सङ्कल्प गर्नुभएको छ, चाहे जेसुकै होस् म एउटा चिटा पनि एउटा कमिला पनि आफ्नो खुट्टाले दबाउँदिन। सानो सानो किरा, सानो सानो जीवको पनि मबाट मृत्यु हुने छैन। यति धेरै ध्यान दिएर हिँड्नुहुन्थ्यो। अब भरतजी पालकी उठाएर हिँड्नु भएको छ। अगाडि बढ्ने क्रममा कमिलाको ताँतीलाई देख्नुभयो। अब भरतजीले कहीँ नकुल्चोस् भनेर छलाङ लगाउनु भयो, आफ्नो पैरलाई, पाउलाई अलि अगाडि सार्नुभयो। त्यो क्रममा ब्यालेन्स बिग्रियो और राजा रहुगणको माथामा ठोकियो। उहाँले गाली दिनुभयो कि यो को हो यस्तो नराम्रो गरी हिँड्ने, अलि राम्रोसँग हिँड, मलाई गाह्रो भयो। अब ती सबैजना भन्छन्, महाराज अहिले जुन यो नयाँ आएको छ, हामीले खोजेर ल्याएको छौँ, यो अच्छासँग हिँड्दैन। अब अलिकति अगाडि बढिसकेपछि भरतजीले फेरि जमिनमा किरा देख्नुभयो, अलिकति अगाडि आफ्नो पैरलाई राख्नुभयो। अब तो राजाको शिरमा घाउ भयो, मजाले ठोक्यो। अब राजालाई दुख्यो, अब तो बहुत क्रोध आयो। राजा भन्नुहुन्छ, अरे को यति नराम्रोसँग हिँडेको छ, राम्रोसँग हिँड्नुहोस्। अब सबले भन्दछन् कि महाराज यो व्यक्ति बार बार आफ्नो पैरलाई अगाडि राख्छ, फट्किन्छ। अब त्यसपछि राजाले खुब गाली गर्न थाले, हेर्दा पनि दुब्लो पातलो छ, खानी गरेको छैन होला। व्यङ्ग्य वचन प्रहार गर्दछन्। जबकि भरतजी महाराज शरीरले मोटो हुनुहुन्छ, हृष्टपुष्ट शरीर छ। व्यङ्ग्य वचन प्रहार गरे, म तिम्रो चिकित्सा गरिदिन्छु, उपचार गरिदिन्छु, विविध प्रकारले खुब सुनाए। तब भरतजी महाराजको मनमा लाग्यो, यी राजा हेर्दा त ज्ञानी देखिन्छन् तर अत्यन्त अज्ञानी रहेछन्। आज पनि यदि म बोलिन भने यो राजाको कल्याण कसरी होला। तत्पश्चात भरतजी भन्नुहुन्छ, महाराज हजुरले मलाई व्यङ्ग्य वचन प्रहार गर्नुभयो, तर पनि हजुरले भन्नुभयो हेर्दा त दुब्लो पातलो छ, उल्टो भन्नुभयो, शरीरको दृष्टिले हेर्दा त म मोटो छु, यो शरीर मोटो छ, तर शरीरको धर्म मोटो हुनु पातलो हुनु यो शरीरको धर्म हो। म जुन तत्त्व छ त्यो तत्त्व न मोटो हुन्छ न दुब्लो हुन्छ, न त्यो तत्त्वलाई कसैले जलाउन सक्छ न कसैले उपचार गर्न सक्छ। हजुरले भन्नुभयो म तिम्रो उपचार गर्छु, के हजुर भगवान हो या फिर हजुर यमराज हो?